बुझाउँछु है त। म तपाईहरुलाई भन्छु, तपाईहरुले मलाई एन्सर दिनु होला।
जनवरी, माथि नामको
ल ठिक छ। एक्सेलमा
March MARCH।
रो र कोलम भने त थाहा छ नि। कोलम हामी एबिसिडी ले रिप्रेजेन्ट गर्छ, रोलाई चाहिँ केले गर्छ त 1 2 3 ले रिप्रेजेन्ट गर्छ भन्ने हो। बीचको रो र कोलमको कम्बिनेसन बीचमा हुन्छ नि यो। जस्तो कि यो यताबाट लाइन आयो, जुन ठाडो लाइन छ नि, यसलाई हामी कोलम भन्छौँ भने जुन यो तेर्सो लाइन गएको छ यसलाई चाहिँ हामी रो भन्छौँ। एक्सेलमा रो कति छ है, यस्तै यो तेर्सो यो के भन्छ कोठा कोठा के लाइनहरू कतिवटा छन् भनेर हेर्न आउँछ। कति छन् होला एक्सेलमा? म्याक्स कति छन्, रो कति छ, कोलम कति छ भनेर थाहा पाउनु भएको छ? थाहा छैन। कति हो भनिदिनुहोस्, कसरी हेर्ने? पहिलो कोठामा कि यो सेलमा बसेर तपाईहरुले कन्ट्रोल सिफ्ट डाउन गर्नुभयो भने यो रोहरू कति छन् भनेर हेर्ने हो भने चाहिँ यसरी हेर्न सकिन्छ नि। यो कोलम र रोको बीचमा यो एरिया छ, यसमा चाहिँ क्लिक गरिदिनु भयो भने माथि रो कति कोलम कति भनेर माथि पनि देखाउँछ। अथवा यसरी डाउन एरो प्रेस गरिराख्यो भने चाहिँ कन्ट्रोल थिचेर डाउन एरो प्रेस गर्ने भने कमिङ डाउन एरो प्रेस गर्ने हो भने यसरी देखाउँछ ल। त्यसै गरी कोलम कति छ भनेर हेर्ने हो भने चाहिँ कन्ट्रोल थिचेर राइट एरो प्रेस गरिराख्नुभयो भने ऊ यहाँनिर आयो है। समथिङ 16,384वटा के हुन्छ नि त, 16,384वटा कोलम हुन्छ। अनि यो एक्सेल कोलम र रोको बीचको जुन क्रस लाइन छ यसलाई हामी सेल भन्छौँ भन्ने हामीलाई थाहा छ। म यसलाई हाइलाइट गरिदिन्छु अनि अलिकति बुझाउन कोसिस गरेँ। मैले तपाईँहरूले बुझ्नु भएको छैन जस्तो लागेर यो बुझाउन कोसिस गरिरहेको छु। मैले यसमा केही लेखेँ, जे पाए त्यही लेखेँ है, हेलो भनेर लेखेँ, ल रिलायबल भनेर लेखेँ। ऊ माथि के छ नम्बर फर्मेट हेर्नु त, जेनरल छ होइन। यसमा मैले 1/2 लेख्न खोज्छु, के भन्छ जनवरी 2 आयो होइन, यस्तो पो आयो, यहाँ जेनरलमै छ होइन। त्यसै गरी मैले यस्तो टाइप गरेँ भने ठिकै छ। यसमा मैले के टाइप गरौँ, एमाउन्ट टाइप गर्छु, 0 1 1 0 1 यस्तो टाइप गरेँ, इन्टर गरेँ, अगाडिको 0 गायब भयो। किन भयो होला थाहा छ?
कहाँ आयो?
कस्तो कहाँ आयो यिनीहरू को यो बोल्ने ल?
कस्तो ढिला भयो है, कस्तो काम परेर क्या।
ल ठिक छ, ओपन गर्दै गर्नु।
कहिलेकाहीँ हाँसु कि
मैले यहाँ रिलायबल लेखेँ, माथि नम्बर फर्मेटमा जेनरल भन्ने भयो है। अलिकति म जुम गरेर देखाइदिन्छु, सुरु गरेको छैन, थोरै म बुझाइरहेको छु है।
हिजो कि
हिजोको
पाइ चार्ट पनि बनाइसकेको छु।
ल हेर्नु है, यो सबैमा जेनरल जेनरल छ के। यसमा मैले 1/2 लेख्न खोज्या हो, इन्टर गर्दाखेरि माथि जेनरल यस्तो आइदिन्छ बा, किन आएको होला यो? मैले त लेख्न खोज्या त 1/2 हो नि त होइन,
हुन्छ त्यो बनाउनु
किन यस्तो भयो होला? कसले भन्छ? हामीले टेक्स्ट लेख्नु छ भने माथि नम्बर फर्मेटमा एक्सेललाई भन्नु पर्यो कि होइन, हामीले लेख्न खोजेको चाहिँ टेक्स्ट हो भनेर बताउनु पर्यो कि। यदि टेक्स्ट लेख्न खोज्दैछौँ भने 1:2 लेख्न खोजे हो यहाँनिर, अब यो जेनरल नै भयो है। यो कोठालाई चाहिँ हामीले यो फ्र्याक्सन गरिदियो भने अब लेख्न सकिन्छ होला नि होइन। यो कोठामा यो फ्र्याक्सन गर्ने हो भने चाहिँ 1:2 लेखिदिउँ भने के हुन्छ त, अब मजाले आयो, जेनरल त भएन नि त। अगाडि के लेखे, यो अन्य कोठामा मैले 1/2 लेखिदिएँ भने के हुन्छ त, यस्तो आउँथ्यो भने यो कोठालाई होइन मैले फ्र्याक्सन गर्न खोजेको हो भनेर बताउनु पर्यो। जस्तै पर्सेन्टेज यो जिरो, मैले जिरो अगाडि केही खाता नम्बर लेख्न खोजेको, इन्टर गर्दाखेरि अगाडिको जिरो गायब भइदियो, अगाडिको जिरो गायब भयो होइन। अब होइन, एक्सेलले के माने त यो जेनरलमै छ नम्बर फर्मेट, यो सेलको नाम चाहिँ जेनरलमै छ यसको फर्मेट भन्ने बुझ्यो होइन। मैले केमा लेख्न खोजे हो त, यो टेक्स्टमा लेख्न खोजे हो भन्यो भने यसमा धेरै अप्सनहरू छन्, यो नम्बर फर्मेटिङ अप्सनहरू छन् है। यसमा धेरै कुराहरू गर्न सकिन्छ। एकाउन्टिङ भन्ने छ, करेन्सी भन्ने छ। यो कोठामा मैले टेक्स्ट गरेँ भने अब लेख्न सकिन्छ नि होइन, जिरो राख्न सकिन्छ। अब 052 इन्टर गऱ्यो भने जिरो के भयो त आयो नि होइन। यो एक्सेलको यो कोलम र रोको बिचमा क्लिक गरेपछि चाहिँ यो यसलाई चाहिँ हामी के भन्छौँ, नेम बक्स भन्छ है यसलाई। त्यसमा रो र कोलम डिस्प्ले गर्छ। म्याक्सिमम कोलम 16,384वटा हुन्छन् भने रो कति हुन्छन् त 10,48,576वटा हुन्छन्। यो यसरी हेर्न सकिन्छ है। हामीले 10,48,576वटा के रोमा काम गर्न सक्दो रहेछौँ। यस्तो यो ठाडो के भन्छ यसलाई, तेस्रो हजुर म्याक्सिमम यति मात्रै हो,
म्याक्सिमम् त्यति म्याक्सिमम् 10 लाखसम्म।
10,48,576वटा। अनि कोलम कति त, कोलमलाई सिधै यसरी हेर्ने हो भने कन्ट्रोल थिचेर लेफ्ट एरो हान्ने हो, यसरी थिचिराख्ने हो भने चाहिँ यो यसरी डिस्प्ले हुन्छ। XFD भनेको छ अन्तिमसम्म 16,300 कति भनेको थियो, 84वटा होइन। 16,384 भनेको यसरी डिस्प्ले गर्दो रहेछ नि। ल ठिक छ। अब रो र कोलमको बिचको जुन क्रस छ हामी सेल भन्छौँ, यो सेल एकदमै पावरफुल हुन्छ है। यसमा हामीले के लेख्न खोज्या हो, एउटा क्यालकुलेटर भन्दा पावरफुल हुन्छ। यसबाट हामीले धेरै सफ्टवेयर पनि डिजाइन गर्न पाइन्छ, यो एक्सेलबाट सफ्टवेयर पनि बन्छ, त्यस्तो खालको बनाउन पनि पाइन्छ है। हामीले सकेसम्म मेरो तर्फबाट मैले 1000% दिने हो, तपाईँहरूले कति बुझ्नुहुन्छ कुन्नी कोसिस गर्छु है। कोही नयाँ पनि हुनुहुन्छ, नयाँको लागि मैले यसो बुझाइदिएको, कोही अरूले त सिकिसक्नु भएको छ है। यो बेसी कुराहरू हो, यो चाहिँ जान्नै पर्छ। अब अर्को कुरा के छ भन्दाखेरि सर्टकट पनि म लेखाइदिउँला। ल हिजो हामीले केही सामान्य फर्मेटिङको बारेमा पढ्यौँ, आज यो डाटा टाइप गर्नुहोस्। ल डाटा टाइप गर्नुहोस्, यति छिटो छिटो गर्नुहोस्।
त्यसको चार्जर छ पातलावाला, अरू चाहिँ ल्यापटप पनि
छैन छैन ल्याउनु छैन, बरोबर
खाली छैन।
खाली छ। अमित त्यो कम्प्युटर खोलेको छ?
यो खै खुलेको छैन, खुलेको छ खुल्नलाई।
तल बटन प्रेस गर न।
खुल्यो? खुल्छ होला।
यता यता बस्नु।
गोविन्द सर आउनुहुन्छ।
म त यतिकै हो। चेन्ज गर
कति टाइम लाग्छ यो डाटा टाइप गर्न? हिजोको टेबल छ भने त्यसरी कपी गर्दा हुन्छ है, त्यो नामहरू कपी गर्नु छ भने कि सिलेक्ट गरेर
नाम मात्रै
हिजो लेखेको नामहरू छ भने नाममा सिलेक्ट गर्ने, अरू चाहिँ ऱ्यान्डमली ल्याएको थियौँ नि हिजो हामीले।
के नाम त्यो ऱ्यान्डम लेखे हुन्छ अहिले पनि।
अहिले त्यही गर्दा हुन्छ। जस्तो कि यो माथि त लेख्नै पऱ्यो, जनवरी लेखेर यो कालो प्लसले यसरी फिल सिरिज गर्ने भने जनवरी फेब्रुअरी मार्च अटोमेटिक रूपमा आउँछ है। एक्सेलमा यो फाइदा छ।
त्यहीँनिर माथि यहाँ मर्ज गरेर गर्ने हो यो लाइनमा सेल्स डाटा हो त्यो मर्ज गर्ने त्यो भएन। सेल्स डाटालाई मर्ज गर्ने काम गर्दा कम्प्युटरमा
यहाँ मात्रै स्टुडेन्टको नाम हो क्या सर?
यो सिट छ नि, जुन अहिले काम गरिरहेको सिट छ, त्यो सिटको नाम चाहिँ दुईचोटि क्लिक गरेर यसको नाम चाहिँ भी लुकअप भन्ने, VLOOKUP, x lookup लेखौँ के हो, अलि हामी एकाइ सिकिरहेको छौँ नि होइन, यति XLOOKU ऊ माथि देखिन्छ, देखिन्छ छैन? दुईचोटि क्लिक गर्ने। जस्तो कि सिटको नाम के छ त, सिट 3 भन्ने छ नि, जुन वर्किङ सिट छ नि होइन, त्यो सिटलाई दुईचोटि क्लिक गर्यो भने नाम चेन्ज गर्न पाइन्छ। यसको नाम चाहिँ हजुर एक्स लुकअप भनेर लेख्नुहोस्, एक्स लुकअप।
रिनेममा
भी लुकअप भने पनि एक्स लुकअप भने पनि एउटै हो, जसले चाहिँ यो फङ्सनले सर्च गर्ने काम गर्छ। इन्टर गरे पुग्छ है।
अनि
भयो, डाटा टाइप भयो। अब ल नाम र यो
नेम र टोटल बनाउने बक्स।
हिजो मैले सिकाएको थिएँ नि, यसरी टेबल आएन भने चाहिँ माथि क्विक एक्सेस टुलबारमा क्लिक गरे हुन्छ। हिजो फर्मुला सिकाएको थियौँ। यो ऱ्यान्डमली धेरै हामीलाई छिटो छिटो टाइप गर्नु छ भने जस्तो कि यहाँनिर हामीले केही सेल एमाउन्ट राख्नु छ यो सिलेक्टेड एरियामा, यसमा चाहिँ हामी फर्मुला लाउन सक्छौँ। टाइप गर्न ढिला हुन्छ भने equal to RAND BETWEEN between rand between भन्ने फङ्सन आउँछ। इक्वल टु स्टार्ट गरिसकेपछि दुईचोटि क्लिक गरिदिने, यो ब्राकेट ओपन हुन्छ। हामीलाई बटम नम्बर सोध्छ, 5000 चाहिँ 5000 देखि हामीलाई 15,000सम्मको,
सक्यो।
अनि म त यत्तिकै बसेर जाने हो।
15,000सम्मको उहाँ एकैछिन आउनु
कसरी रे यो होइन, ऱ्यान्ड बिट्विन होइन, ब्राकेट
ऱ्यान्ड बिट्विन दुईचोटि क्लिक गर्नु, क्लिक क्लिक दुईचोटि आयो। बटम नम्बर कति सोधेको छ, 15,000 कमा सरी 5000 कमा 15,000 आयो हजुरको। अरू सबैको आयो है, आएको छ नि, आउँछ।
ब्राकेट बन्द गरिदिने।
इन्टर गर्नु आयो।
इन्टर गरेपछि यो एमाउन्ट आउँछ भने यो छ नि यो सेलमा, अब यो यसलाई चाहिँ सिरिज गर्ने कि यसरी
भइसक्यो। ए यतापट्टि सबैलाई
सबैलाई एकैचोटि त्यो ऱ्यान्डमली के हुन्छ त चेन्ज हुन्छ।
अहिले पनि आफै राखेन,
यो रेन्जभित्र के सबै चेन्ज हुन्छ।
के आएन?
आफै राखेन
केही हुन्न भनेको, केही हुन्छ भनेको।
के भयो?
यहाँ आउँछ। मैले अघि आफै राखेँ।
कोठा धेरै भयो,
यो त नाम छ।
नाम।
के बुझेन मैले?
यसको आउँछ क्या जनवरी भन्ने यसको आउँछ चाहिँ मैले आफै राखेँ।
ए आफैले पाइयो, आफैले राख्नु पनि पाइयो, समस्या भयो। रमाको भयो, साधनाको भयो,
एकैचोटि ऱ्यान्डम कता कता मात्रै भयो,
के भयो? क्लिक गर्नु, अब कालो प्लस आउँछ, सर्कल जो छ भयो,
माथिबाट खाली भयो।
खाली छ भने फेरि यस्तो गर्न पाइयो, त्यो तलतिर भएको छ नि त्यसलाई सर माथि पनि सिरिज गर्न पाइन्छ। ठिक छ। अब मैले यो टेबलबाट यो डाटा छ हैन, सेल डाटा केही डाटा छ, यो डाटाबाट यता सानो टेबल बनाएको छु, नाम अनि के छ त टोटल सेल्स भनेर राखेको छ। हामीलाई यो नाममा यो डाटाबाट हामीलाई के चाहिएको छ, यसमा नाम लेख्न बित्तिकै टोटल 3 महिना, तिनवटै महिनामा एकजना व्यक्तिले गरेको टोटल सेल एमाउन्ट आउनु पर्यो। त्यस्तो कन्डिसनमा हामीले कसरी गर्छौँ भन्ने कुरा हो है। यसमा नाम नलेखे पनि हुन्छ, एकछिन कन्फ्युज हुन्छ भने भयो। यति सुरु गरौँ है। फर्मुला स्टार्ट गर्न जाँदैछौँ हामी। एक्स लुकअप गरे पनि हुन्छ, भी लुकअप गरे पनि हुन्छ, कुरो एउटै हो। एक्स लुकअप अलिक सजिलो छ, 21मा एक्स लुकअपले काम गर्ने भएको कारणले मैले एक्स लुकअप सिकाइरहेको छु। त्यो फङ्सन हो है, फङ्सनले एक्स लुकअपले कसरी काम गर्छ भन्ने बुझे पुग्छ, धेरै बुझ्नु पर्दैन। यो डाटा छ भने यो डाटाबाट हामीले नाम टाइप गर्न बित्तिकै यहाँनिर टोटल सेल आओस् भन्ने चाहन्छौँ भने हामीले एक्स लुकअप लाउँछौँ। एक्स लुकअपको काम यो छ भनेर बुझाउन मात्रै खोजिरहेको, ठिक छ। ल टोटल सेल छ नि सानो टेबलको, यो टोटल सेलको यो कोठामा क्लिक गर्नुहोस्, टोटल सेलको यो कोठामा क्लिक गर्नुहोस्, इक्वल टु लगाउनुहोस्, equal to XLOOKUP, X lookup. X lookup आयो भने सिधै ट्याब गर्न सकिन्छ है, यो किबोर्डमा ट्याब गरे पनि हुन्छ, डबल क्लिक गरे पनि हुन्छ, ट्याब गरे पनि हुन्छ।
इक्वल टु गर्ने अनि एक्स
एक्स लुकअप, एक्स लुकअप छ कि छैन हजुरकोमा? एक्स लुकअप भन्ने आयो छैन? 21 छ भने होइन रहेछ।
खै मैले भनेन,
ए एक्स
अरू रहेछ हेर्नु त।
छैन छैन, ल भी लुकअप छैन छैन, 16 रहेछ यो, अहिले गराइदिउँ ल।
अघि गर्दाखेरि आएको थियो कि
भी लुकअप गरौँ ल, सबैले काम गर्छ। एक्स लुकअप पनि गराइदिन्छु, भी लुकअप पनि बुझाइदिन्छु ल। Equal to V lookup, BLOOKUP, V lookup, V lookup, lookup value सोधेको छ हामीलाई हैन। लुकअप भ्यालु के हो त? नामको यो कोठालाई लग्ने हो है। नामको यो कोठालाई हामीले के गर्ने हो त? फिक्स गर्ने हो। यसमा नाम टाइप गरेपछि टोटल सेल आउनु पर्यो है। यतिसम्म ठिक छ। कमा कमा गरिसकेपछि हामीलाई सोधेको छ टेबल एरिया सोधेको छ है, टेबल एरिया सोधेको छ। टेबल एरियाको लागि एकैछिन है, एकैछिन एकैछिन है, रोक्नु ल। ठिक छ ठिक छ। एक्स लुकअप भिलुकअपले अलिकति मैले पहिले एक्स लुकअप गर्छु है। भिलुकअप एकैछिन रोक्नुलाई हामीले एक्स लुकअप सिके पनि हुन्छ। एक्स लुकअप लुकअप भ्यालु सोधेको छ यो कोठालाई, कमा लुकअप एरिया सोधेको छ। लुकअप एरिया चाहिँ हामीले यो कोठालाई फिक्स गर्ने हो है, नामको यो कोठालाई रेन्जलाई फिक्स गर्ने हो। फिक्स गर्ने एकछिनमा बुझाइदिन्छु, यसलाई सेल रिफरेन्स भन्छ। यसलाई चाहिँ यो कोठालाई हामीले फिक्स गर्ने हो भने यो एकैछिन म बुझाइदिन्छु। अहिले तपाईँहरूले F4 मात्रै गर्नुहोस्, F4 मात्रै प्रेस गर्नुहोस् है। सिलेक्ट गरिसकेपछि F4 गर्ने। एक्स लुकअप, भिलुकअप एकछिन म सिकाइदिन्छु, अलिकति भिलुकअप अर्कै कन्डिसन लाग्छ त्यसैले। कमा कमा गरिसकेपछि हामीलाई के सोधेको छ त? रिटर्न एरिया सोधेको छ। रिटर्न एरियामा चाहिँ जनवरी महिनाको डाटालाई सिलेक्ट गर्नुहोस्, प्लस गर्नुहोस्, फेब्रुअरी महिनाको डाटालाई सिलेक्ट गर्नुहोस्, प्लस गर्नुहोस्, मार्च महिनाको डाटालाई सिलेक्ट गर्नुहोस्, ब्राकेटलाई बन्द गर्नुहोस् र इन्टर गर्न सक्नुहुन्छ। इन्टर गरेपछि खाली आउँछ, मलाई थाहा छ। भयो, फेरि भनिदिउँ, एकचोटि फेरि भनिदिन्छु ल। Equal to X lookup, bracket open भयो। हामीलाई लुकअप भ्यालु सोधेको छ। लुकअप भ्यालु चाहिँ यो नाम लेख्ने कोठालाई सिलेक्ट गऱ्यौँ, कमा हामीलाई लुकअप एरिया सोधेको छ, लुकअप एरिया सोधेको छ। लुकअप एरिया चाहिँ हामीले यो नामहरूलाई चाहिँ फिक्स गऱ्यौँ। F4 थिचे पनि नथिचे पनि अहिले काम त गर्छ, तर मैले थिच्नुहोस् भनेको थिएँ, त्यसलाई फिक्स गर्नुहोस् भनेको थिएँ। कमा कमा गरिसकेपछि हामीलाई रिटर्न एरिया चाहिएको छ। रिटर्न एरिया जनवरी महिनामा गरेको सेल सबैजनाको है। हामीले फर्मुला किन लगाउँछौँ त? हामीलाई सजिलो होस् भनेर हो नि त होइन। एकचोटि सेट गरिसकेपछि सबैमा काम गरोस् भनेर लाउने हो नि त। प्लस फेब्रुअरी महिनामा गरेको टोटल सेलमा प्लस गर्नुहोस्, मार्च महिनामा गरेको टोटल सेललाई प्लस गर्नुहोस् र ब्राकेटलाई बन्द गर्नुहोस्, इन्टर गर्नुहोस्। अहिले यस्तो आएको छ। अब तपाईँहरूले यो डाटाबाट जस्तो कि मलाई हेर्नु छ पुष्पा साईको डाटा इन्टर गऱ्यो भने टोटल आउनु पर्ने हो त, एकैछिन है, क्यापिटल पी छ त्यसैले पनि मानेन कि काम त गरेन, एकैछिन है। Equal to sorry Pushpa Shahi, यसमा के नाम मिस्टेक भयो? ल आयो है। यता नाम मिस्टेक छ भने यो नाम टाइप गर्दाखेरि स्पेस अथवा मिस्टेक छ भने, क्यापिटल छ भने लग्दैन है भ्यालु, यो चाहिँ ध्यान दिने। यसमा चाहिँ अब तपाईहरुलाई सजिलो बनाउनको लागि सजिलो तरिकाले एक एकजनाको लेख्न गाह्रो भयो, हामीलाई चाहियो के त ड्रप डाउन आउनु पर्यो के। यो नामहरू चाहिँ यसमा क्लिक गर्ने बित्तिकै यो सेलमा चाहिँ ड्रप डाउन लिस्ट आउनु पर्यो, अटोमेटिक रूपमा हामीले सिलेक्ट गर्न सकौँ। त्यसको लागि हामी जान्छौँ माथि डाटा भन्ने ट्याबमा। डाटा भन्ने ट्याबमा सबैजनाले सँगै गरौँ। डाटामा डाटा भ्यालिडेसन भन्ने छ, ऊ यता कुनातिर डाटाभित्र डाटा भ्यालिडेसन भन्ने छ, अलिकति जुम गरिदिउँ। उयो डाटा भन्ने ट्याबमा हामी यो कोठामा बसेका छौँ हो। डाटामा डाटा भ्यालिडेसन, डाटा भ्यालिडेसनमै जानुहोस्। अब यसमा हामीले के गर्ने हो त, सेटिङमा ऊ यहाँनिर एलो भन्ने छ, एनी भ्यालु भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। उयो एलो भन्ने आएको छ, त्यसमा लिस्ट भन्ने चुज गर्नुहोस्।
केमा रे?
यो भ्यालिडेसन आयो, डाटा भ्यालिडेसन भन्ने आएको छ, डाटा भ्यालिडेसन आएको छैन, डाटाभित्र डाटा भ्यालिडेसन भन्ने छ ऊ यतातिर।
के भित्र?
लिस्ट
ए इक्वल टु भयो होइन?
इक्वल टु स्टार हो, अगाडि इक्वल टु सेलमा टाइप गर्दाखेरि कहिले पनि माइनस छ अथवा यो माइनस हो भने यस्तो समस्या आउँछ। यो
के हुनु पर्यो त सेलमा?
के हो, खाली हुनु पर्यो, क्लिक गर्ने बस। Equal to plus minus type गर्दैछ भने यसले फर्मुला स्टार्ट गर्दैछ भन्ने बुझ्छ है एक्सेलले। त्यसैले ठिक छ, ठिक छ। हजुरकोमा एक्स लुकअप छैन, त्यसैले मैले अहिले यसमा ड्रप डाउन चाहिँ यहाँ ड्रप डाउन चाहिँ ल्याउन सकिन्छ नि होइन, भ्यालिडेसनमा छ।
त्यही भएर नभएको।
ल अब मेरो हेरेर गर्नु आयो, भइरहेछ कि नै?
डाटा।
यो कोठामा डाटाभित्र डाटा भ्यालिडेसनमा जानुभयो, सबैजना हुनुहुन्छ नि होइन? यो कोठामा आयो, यो कोठा आयो, छैन, आएको छैन है। डाटामा यो कोठामा क्लिक गर्ने, यो आयो कि नै, टोटल आयो कि नै? आएको छैन।
मेरो नि आएन।
टोटल आएन, टोटल भ्यालु ल ऊ छैन, भिलुकअप भयो बुझेँ मैले, एक्स लुकअप छैन, आएन है।
फर्मुला।
फर्मुलाले काम गरेन भनेको। त्यहाँ एनिडेक्स भन्ने छ, तल सर्च गर्नु त ANY, उयो सर्च बक्समा ऊ यता कुनातिर के सर्चमा विन्डोमा ANYDESK भन्ने छ, एनिडेक्स भन्ने छ, त्यसलाई क्लिक गर्नु त।
विन्डोमा।
नेट चले नि,
चलेन।
ल ठिक छ, म यहाँबाट हेरिदिन्छु है। कति छ नम्बर?
पुरै।
टोटल नम्बर कति छ? 19 हो कि कति हो?
1 2 3 3 6 8
1 2 3 6।
8 7 9।
ल ठिक छ, एक्सेप्ट भन्ने आउँछ गर्नु हो,
मेरो त केही भएन है।
बुझेँ मैले, हुन्छ। अहिले एक्स लुकअप त्यो अपडेट गर्नुपर्छ कि यो 16मा अलिक पुरानो भएको कारणले फङ्सन त्यही हुन्छ, काम त गर्ने अलि लामो हुन्छ, फेरि भिलुकअपको अलिक गाह्रो हुन्छ, एक्स लुकअपले सजिलो तरिकाले ल्याउँछ, त्यसले मैले अहिले नसिकेको।
नाम टाइप गरेर।
ठिक छ, आयो भयो। एक्सेप्ट भन्ने आएको छ, एक्सेप्टमा क्लिक गर्नु।
अँ, एक्सेल गरिसकेँ। अब यो के?
एकैछिन है, मेरो यता कन्ट्रोल भइरह, कनेक्टिङ भइरह, नेट चले नि है,
चलेन।
नेट चाहिन्छ यसलाई।
नेट चाहिन्छ। किन ढिलो भयो त? एकैछिन है, ठिक छ ठिक छ, यहाँसम्म ठिकै छ।
नेट
कृष्णको के के हो त? @6201 आएन है, फेरि एकचोटि म कनेक्सन गर्छु है, एक्सेप्ट गर्नु होला फेरि। भयो, एक्सेप्ट भन्ने आयो आयो आयो, त्यहाँ आएको छ। ए एकैछिन है, कति हो त नम्बरै बिर्सेँ, ए हो कि क्या?
तैँले अर्को अर्को
ल यसमा आयो, अहिले एक्सेप्ट भन्ने आयो,
फेसमा कनेक्टै भएन क्या।
ल आयो, म हेरिदिन्छु है के मिस्टेक छ, म हेरिदिन्छु। माउस नचलाउनु होला। फर्मुला मिस्टेक छ, ल छ यसमा फर्मुला के मिस्टेक छ भन्दाखेरि ल हेर्नु होला है, हामीले यो डाटाबाट यसमा नाम टाइप गर्न बित्तिकै टोटल सेल ल्याउने हो, equal to X lookup, lookup value चाहिँ हामीले यो कोठालाई लगेको, कमा गऱ्यौँ, लुकअप एरिया सोधेको छ, यो नामको पुरै यो एरियालाई हामीले सिलेक्ट गरेको है, सिलेक्ट भएन एकैछिन यहाँसम्म, कमा कमा गरिसकेपछि रिटर्न एरिया सोधेको छ, रिटर्न एरिया चाहिँ जनवरी महिनाको पुरै डाटा प्लस फेब्रुअरी महिनाको पुरै डाटालाई सिलेक्ट गऱ्यौँ, प्लस थिच्यौँ, पर्दैन पर्दैन नथिचे पनि हुन्छ।
तिमीहरूको A4 थिच्ने कि नै?
एकैछिन है, ऊ यता गर्नुभएको रहेछ, यो त एक्सेलको लास्ट हो, ठिकै छ, केही छैन, काम त गर्छ। प्लस यो ब्राकेटलाई बन्द, इन्टर, टोटल आयो। अब हामीलाई यो कोठामा चाहिँ ड्रप डाउन लिस्ट आउनु छ, ड्रप डाउन लिस्ट ल्याउनु छ, सँगै गरौँ ल। डाटाभित्र डाटा भ्यालिडेसन भन्ने छ, यो डाटा भ्यालिडेसनभित्र जाने, यसको काम के हो बुझ्नु है, डाटा भ्यालिडेसनले कसरी काम गर्छ हेरौँ है। भयो, फर्मुला आएको छैन, ठिक छ, डाटा भ्यालिडेसनमा हुनुहुन्छ नि होइन? ल डाटा भ्यालिडेसनमा क्लिक गरौँ, डाटा भ्यालिडेसनमा यो लिस्ट आएको छ, यस्तो खालको ड्रप के भन्छ यसलाई डायलग बक्स आएको छ, एलो भन्ने छ, यसमा एनी भ्यालु भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, के भयो टोटल आएको छैन, छोडिदिएँ मैले, अहिले फेरि भनिदिन्छु म, अहिले ड्रप डाउन लिस्ट मात्रै ल्याउँ, डाटा भ्यालिडेसनभित्र जाऊ है, यति गर्न त आउँछ होला नि है, सकिन्छ। लिस्ट भन्ने चुज गर्नुहोस्, यसमा लिस्ट भन्ने चुज गर्नुहोस्, एलो भन्ने छ, त्यसमा लिस्ट चुज गर्नुहोस्। सोर्समा यी सोर्समा हामीले के दिने हो त?
नाम।
नामहरूलाई ल्याउनुहोस् क्लिक गरेर, यो पुरै नामहरूलाई क्लिक गरिदिनुहोस् र ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब के हुन्छ त? यहाँ कुनातिरबाट मजाले नाम आउँछ। हामीले जस्तो कि यमुना कठायतको चाहिँ टोटल सेल कति भयो भनेर यहाँ मजाले आयो हैन। श्रेया थापाको टोटल सेल यतिको भएको छ भनेर आयो, युवराजको पनि यसरी छुट्टै छुट्टै हामीले धेरै डाटा छ भने है, डाटाहरू धेरै टाइप भएको छ भने यसरी हामी काम गर्न सक्छौँ। अब भिलुकअपले चाहिँ कसरी एक्स लुकअप नै सिक्ने हो है। म भिलुकअपको पनि भनिदिन्छु है त, यहाँ नआएकोलाई टोटल नआएकोलाई फेरि भनिदिन्छु है। टोटल किन आएन? हामीले ड्रप डाउन लिस्ट त ल्यायौँ, मजाले ल्यायौँ है, काम गर्छ। यसमा यो एक्स लुकअपले कसरी काम गर्छ भन्दाखेरि सर्च गर्ने काम गर्छ क्या। सर्च गर्ने, यो डाटाबाट हामीलाई चाहिएको डाटा हामीले फर्मुला लाएर सर्टिङ गरेर ल्याउँछ है। भिलुकअप सँगै गरौँ है, भिलुकअप एक्स लुकअपले नबिगार्नु है, हामीले सिक्ने एक्स लुकअप नै हो। भिलुकअप भनेको पुरानो हो, 2007 मा चाहिँ भिलुकअपहरू चल्थ्यो, अहिले चाहिँ 21 हामी सिकिरहेछौँ, त्यसैले फरक पर्दैन, हेर्ने मात्रै हो। भिलुकअप आयो, लुकअप भ्यालु सोधेको छ, लुकअप भ्यालु चाहिँ यो कोठालाई लग्नु
अगाडिको
हजुर, कमा
टेबल
टेबल एरिया सोधेको छ, सिरियल नम्बरदेखि पुरै यो डाटालाई सिलेक्ट गर्नु न पुरैलाई,
पुरै। okay.
कमा कोलम इन्डेक्स नम्बर सोधेको छ। कोलम इन्डेक्स नम्बर भनेको चाहिँ यो कोलम 1 2 3 हैन, यो टेबल अनुसारको कोलम हेरौँ है। हामीले चाहिँ 3 4 र 5 लाई प्लस गर्ने हो,
हजुर,
3 प्लस 4 प्लस 5 यसरी काम गर्छ कि नै हेरौँ है।
यति
ठिक छ, यति
3 4 5 पनि लेख्नु।
गरौँ, कमा 0 गरौँ,
3 + 4 + 5 comma
कमा हामीलाई चाहिँ के सोधेको छ त? फल्स, एक्ज्याक्ट हामीलाई म्याच चाहिएको छ, त्यसैले 0 गरे पनि हुन्छ, फल्स लेखे पनि हुन्छ, ब्राकेटलाई बन्द गरौँ,
इन्टर।
इन्टर।
आएन त।
काम गरेन, ल काम गरेन, भिलुकअपले यो प्लस बुझेन। ठिक छ, एक्स लुकअप सिक्ने हो, म एक्स लुकअप बुझे हुन्छ है।
हुन्छ हुन्छ।
भिलुकअपले काम गर्यो, 3 मात्रै गऱ्यो भने चाहिँ आउँथ्यो, 3 पनि आएन। ल ठिक छ, ठिक छ, एक्स लुकअप नै सिकौँ ल, म अपलोड गरिदिन्छु पछि, हुन्छ। ल अरू सिकौँ। यहाँ टोटल ल्याउनु पर्यो, टोटल लेखिदिनुहोस् यसमा, टोटल तल कुनातिर, अनि यसरी यहाँदेखि यहाँसम्म मर्ज गरिदिनुहोस्।
सब
मर्ज एन्ड सेन्टर पनि गर्न मिल्छ नि होइन, होमभित्र है, होमभित्र मर्ज एन्ड सेन्टर भन्ने छ, गर्नुहोस्। यसलाई चाहिँ बोल्ड गराउनु छ भने अलिकति कन्ट्रोल उयो यो कोठालाई चाहिँ सरल सिलेक्ट गरेर कन्ट्रोल बी गरे पनि हुन्छ, म सर्टकट पनि लेखाइदिन्छु एकैछिन। बोल्ड भयो नि होइन। अब यसमा टेबल छुटेको छ है, टेबल छुटेको छ भने यसरी सिलेक्ट गरेर फेरि पनि माथि टेबल गरिदियो भने सबैमा एप्लाई हुन्छ। माथिको टोटल गर्न आउँछ, गाह्रो छ। टोटल ल्याउनलाई अल्ट्रासँग इक्वल टु गरे पनि हुन्छ, इक्वल टु सम गरे पनि हुन्छ। सम ब्राकेट ओपन, हामीलाई माथिको भ्यालु जोड्नु छ यसरी जनवरी महिना सबैको एकैचोटि त्यही फर्मुलालाई यतातिर एप्लाई गर्न पनि पाइयो होइन, एकैचोटि। ल ठिक छ
के राख्नु होला?
हजुर, सम यो होला कि
किन यस्तो आयो?
तपाईँले टेबल फर्मेट गर्नुभएको
खै त्यसमा होला।
म भनिदिन्छु सबैजनालाई एकैचोटि भनिदिन्छु। ल हेर्नु है, यसमा हामीले फिल्टरिङ गर्न सक्छौँ। डाटालाई तपाईँहरूले यसरी सिलेक्ट गरेर ऊ यता टेबल फर्मेट छ कि ऊ यहाँनिर यहाँ फर्मेट एज टेबल भन्ने छ, यो चाहिँ होमभित्रै हुन्छ है। यसमा क्लिक गरेर क्लिक गरिदियो भने यो ड्रप डाउन लिस्ट आउँछ यहाँनिर, ऊ यस्तो खालको यो है, यसलाई चाहिँ फिल्टरिङ भन्छ। यस्तो खालको समस्या छ भने, अहिले छैन भने नबिगार्ने टेबललाई, छ भने नबिगारौँ। यस्तो भयो भने चाहिँ डाटामा फिल्टर गरिदिने, डाटाभित्र फिल्टर सिलेक्ट गर्ने, पहिला डाटामा फिल्टर गर्न सकिन्छ।
सिलेक्ट गरौँ त सबैलाई,
भएन।
सिलेक्ट गर्नु खोइ
डाटा फिल्टर।
डाटाभित्र फिल्टरलाई हटाइदिनु, ठिक छ। माथि कोलमलाई डिलिट पनि गर्न सकिन्छ। ल ठिक छ, भयो होइन। अब अलिकति हामी सर्टकट सिकौँ है। सर्टकट ल केही महत्त्वपूर्ण सर्टकट कीहरू छ, यो लेखौँ त। यता सर्टकट यता युज लेख्नुहोस्। ल यो अर्को एउटा सिट थपेर प्लसमा क्लिक गरेर त्यसमा सर्टकट भनेर लेख्नुहोस्।
अर्को सेल्स लेख्नु।
अर्को यो सिट थप्नलाई सिफ्टसँग 11 गरे पनि हुन्छ अथवा प्लसमा क्लिक गरिदिए पनि हुन्छ। तल नयाँ सिट थपेर त्यसको दुईचोटि क्लिक गरेर नाम चेन्ज गर्न पाइन्छ नि होइन, त्यसको नाम चाहिँ सर्टकट भनेर लेख्नुहोस्। ठिक छ, नयाँ सिट थपेर क्या, नयाँ सिट अर्को सिटमा क्या। F11ले पनि गर्नुपर्ने सिफ्टसँग।
के गर्ने बुझेन।
ठिक छ, प्लसमा क्लिक गर्नु नि त। ल प्लस भन्ने छैन, सिफ्ट थप प्लसमा क्लिक गर्नु त।
छ। सिधै यो मात्रै।
एकचोटि क्लिक गर्नु, नयाँ सिट आयो।
अँ।
त्यो सिटमा दुईचोटि क्लिक गर्नु, सिट यस्तो आएको छ नि होइन, त्यसमा दुईचोटि क्लिक गरेपछि यो नाम चेन्ज गर्न पाइन्छ कि, बुझ्नुभयो?
के भन्नु बुझेन।
एक्स लुकअप भन्ने भयो, यसलाई चाहिँ चेन्ज गरेर सर्टकट भन्ने लेख्नुहोस्। ल
Plus
यो सार्ने भन्दा पनि म बुझाइदिन्छु है, सार्दै गरौँ बुझौँ पनि है त। कन्ट्रोलसँग सी गऱ्यो भने कपी हुन्छ, हामीलाई थाहा छ हो। जस्तो कि मैले यसमा रिलायबल लेखेँ, यो रिलायबललाई मैले कन्ट्रोल सी गरेर यो कोठामा कन्ट्रोल भी गरेँ भने चाहिँ के भयो त, कपी भयो। यही कोठालाई मैले कन्ट्रोल एक्स गरेर यता कन्ट्रोल भी गरेँ भने के हुन्छ त, कट र कपी, कट भनेको फरक हो, कपी भनेको फरक हो, त्यही बुझाउनु कोसिस गरेँ। यो त सामान्य कुराहरू भयो, यो त बुझि नै हालिन्छ है।
ए टेबलहरू सबै कपी गरेको उतातिर
नै केसमा छुट्टै हो, छुट्टै हो, छुट्टै लेख्नु, छुट्टै लेख्नु, टाइप गर्नु न सर्टकट टाइप गर्नु, पछि काम लाग्छ त्यसरी।
अर्को सिटमा सर्टकटमा टाइपै गर्ने।
सर्टकट भनेको त्यो सिटलाई सर्टकट भन्ने सिटमा नयाँ गराउँ न, माथि सर्टकट लेख्नु, अर्को यसमा यस्तै टेबल बनाउनु न। कन्ट्रोल सीले कपी गर्छ, कन्ट्रोल भीले पेस्ट गर्छ, कन्ट्रोल एक्स
यिनीहरू लेख्ने लगाएको। Okay okay.
Control जेडले undo, control वाइले रेडो। अल्ट्रासँग ट्याबले चाहिँ स्विच बिट्विन विन्डोज भनेको छ। अल्ट्रासँग ट्याब गऱ्यो भने के हुन्छ त, हामीले मल्टिपल विन्डोजमा काम गरिरहेछौँ भने स्विच गर्नमा मद्दत गर्छ है। अल्ट्रासँग आइआर गऱ्यो भने चाहिँ इन्सर्ट, रो इन्सर्ट हुने हो। हामीले कन्ट्रोल प्लस गरे पनि रो इन्सर्ट नै हुन्छ है। यसमा अर्को एउटा थपिदिन्छु, सिटिआरएल प्लस, अर्को प्लसले पनि थप्छ नि होइन। ल ठिक छ, यो सर्टकट कि सेभ गरेर राखेपछि पछि काम लाग्ला। सिफ्टसँग स्पेस थिच्यो भने चाहिँ रो सिलेक्ट हुन्छ, सिफ्टसँग कन्ट्रोलसँग सिफ्ट थिच्यो भने चाहिँ स्पेस थिच्यो भने कोलम सिलेक्ट हुन्छ।
हामीले जुन सेलमा क्लिक गरेका छौँ त्यही इन्टायर सिट नै त्यो कोलम नै हुने है। जस्तै यो सेलमा क्लिक गरेको छौँ भने हामीले ई भन्ने कोलम भयो है, अनि 6 भन्ने रो भयो। अब हामीले रोलाई सिलेक्ट गर्नु पर्यो भने कन्ट्रोलसँग सिफ्टसँग स्पेस हान्नु पर्यो, यो सिलेक्ट भयो। यो ई भन्ने कोलम पुरै इन्टायर कोलमलाई नै सिलेक्ट गर्नु छ भने कन्ट्रोलसँग स्पेस गरे पनि सिलेक्ट भयो। सर्टकटहरू क्या छिटो गर्न सकिन्छ।
9 नम्बरको 8 नम्बरको।
8 नम्बरको कन्ट्रोल, जस्तो कि हामीलाई यो बिचमा रो थप्नु पर्यो होइन, जस्तो कि 7 र 8 को बिचमा हामीलाई रो थप्नु पर्यो भने कन्ट्रोलसँग प्लस गरे पनि हुन्छ। पहिला त सिलेक्ट नै गर्नु पर्यो है। सिलेक्ट गर्नलाई हामीले के भनेको थियौँ, रो सिलेक्ट गर्नलाई के त रो मात्रै सिलेक्ट गर्नलाई सिफ्टसँग स्पेस भयो, के भयो त्यो सिलेक्ट भयो। प्लस गर्न अब थप्नु पर्यो भने कन्ट्रोलसँग प्लस गर्ने, कन्ट्रोल थिचेर प्लस गर्ने, अथवा कन्ट्रोल सरी अल्ट्रा I र आर प्रेस गरे पनि हुन्छ। अल्ट्रा आइआरसँग एकैचोटि प्रेस गरे पनि हुन्छ, त्यसरी पनि सिलेक्ट हुन्छ। डिलिट गर्नलाई त्यही सिलेक्ट गरेर माइनस गर्ने। के होला सर? फोटोकपी एकैछिन है, ल सार्नुभयो यति। कन्ट्रोल माइनसले चाहिँ रिमुभ गर्छ, सेलहरू पनि रिमुभ गर्छ, के के गर्छ, रो पनि हटाउँछ, कोलम पनि हटाउँछ, सेल पनि हटाउँछ है, तिनटै हटाउँछ। जस्तो कि मलाई यो सेल हटाइदिनु छ, टु इन्सर्ट रो भन्ने हटाउनु छ भने चाहिँ यो सेल हो नि त होइन, यो मैले पुरै रो त सिलेक्ट गरेको छैन। रो र कोलमको इन्टरसेक्सनलाई हामी के भन्छौँ, सेल भन्छौँ। त्यो सेललाई पनि रिमुभ कन्ट्रोल माइनसले, कन्ट्रोलसँग माइनसले गर्छ। जस्तो कि टु इन्सर्ट रो भन्ने लेखा छ, कन्ट्रोलसँग माइनस गरिदियो भने त्यो के हुन्छ त, यहाँनिर अप्सन आउँछ क्या, रो हटाउने हो कि कोलम हटाउने हो कि सेल हटाउने हो भनेर आउँछ। सेल हटाउने हो, हट्यो नि त होइन। यसरी पनि हट्छ। कन्ट्रोल जेड गऱ्यो भने आयो। ल यति सार्नुहोस्, त्यसपछि अरू कुरा। पछि आउनु होला। यो अल्ट्रासँग ट्याप भनेको के होला त? अल्ट्रासँग ट्याप गऱ्यो, अल्ट्रा ट्याप गऱ्यो भने के हुन्छ त, यो स्विच हुन्छ क्या। मैले मल्टिपल तल टास्क बारमा कतिवटा विन्डोज खोलेको छु त, यसलाई म मिनिमाइज गर्छु है। मैले एउटा एनिरेक्स खोलेको छु, एउटा चाहिँ यो म्याग्निफायर टुल खोलेको छु, यसलाई चाहिँ जुम गर्नु पर्यो भने म्याग्निफायर टुल, अनि एक्सेल खोलेको छु, यहाँनिर यो डकुमेन्टको फर्मेटहरू खोलेको, चारवटा खोलेको छ विन्डोजहरू। मैले स्विच गर्नु पर्यो भने अल्ट्रासँग ट्याप गर्ने, अब स्विच गर्न पाइन्छ है। सिफ्टसँग एरो कि, एरोको स्पेलिङै मिस्टेक हो क्या,
एरो की रे? एरो की कुन वाला एरो की छ?
चारवटा छ नि त होइन एरोहरू।
के छ?
जस्तो कि डाउन किबोर्डमा के, म किबोर्ड अलिकति एकैछिन है, मैले यो छ नि, मैले भन्नुपर्छ र यही हो। एरो के भनेको यो केहरू के, एइआरओ हुन्छ कि के हो है,
ए
ए हुन्छ अगाडि। ल ठिक छ,
ए अनि यी चाहिँ हटाइदिनु। ए
ल ठिक छ। कन्ट्रोलसँग 1 गऱ्यो भने चाहिँ फर्मेट सेल डायलग बक्स भन्छ।
2 7
अब फर्मेट सेल डायलग बक्स भने के हो यो हेरौँ है।
4
कन्ट्रोलसँग 1 गऱ्यो भने
Format select.
Format sale dialog box भन्छ।
कति छ एकैछिन है, mynet.com। म एकैछिन सिलेबसको बारेमा पनि भनिदिन्छु है, हामीले सिक्नुपर्ने के के छ। ल हेरौँ है, हामीसँग रिलायबल कम्प्लेक्समा चाहिँ विभिन्न यो सर्भिसहरू छ। बेसिक प्याकेजभित्र हामीले सिक्नुपर्ने 17वटा टपिकहरू छन्। बेसिक प्याकेजभित्र हामीले सिक्छौँ फन्डामेन्टल अफ कम्प्युटर भनेको के हो, नेपाली इङ्ग्लिस टाइपिङभित्र पनि हामीले यो ऱ्यापिड टाइपिङ टाइपशालाको कुरा छ, टाइपशाला, Nepali typing master pro, online typing टेस्टहरू हामीले सिक्छौँ। त्यसै गरी अफिस 2021मा चाहिँ सिक्नुपर्ने वर्ड भइहाल्यो जुन सिकिसकेका छौँ, सरी सिक्दैछौँ। एक्सेल सिक्न बाँकी छ, पावर पोइन्टको कुरा छ, Microsoft Officer, MS Paint, Notepad, WordPad, calculator, multimedia, email and इन्टरनेटको कुराहरू हामीले सिक्ने हो।
आइसकेछ भनेपछि त अघि भर्खर ल्याएर
अनि त्यसै गरी डिप्लोमाभित्र चाहिँ डेस्कटप पब्लिसिङमा हामी वर्डको कुराहरू, एमएस वर्डको कुराहरू सिक्छौँ। Data analysis calculation with MS एक्सेलको बारेमा हामी जुन गरिरहेछौँ त्यसलाई एडभान्समा पढ्ने हो है। इफेक्टिभ प्रेजेन्टेसन कसरी तयार गर्ने पावर पोइन्टमा, अनि त्यसपछि advertisement, newspaper, book design, Adobe PageMaker सिक्छौँ। आइडी, भिजिटिङ कार्डहरू, फ्ल्याक्स डिजाइनिङहरू चाहिँ फोटोसपमा सिक्छौँ। ग्राफिक डिजाइनिङ ल हुन्छ, क्यानभा सिक्छौँ हामीले है, क्यानभा अहिले लेटेस्ट चलिरहेको छ।
सर, एकैछिन फोन गरेको।
भिडियो एडिटिङहरू छ थोरै होइन, कसरी कट गर्ने कसरी के गर्ने भन्ने कुरा भिडियो एडिटिङमा केही सफ्टवेयरहरू छ। Concept of animation with Flash भन्ने छ, एनिमेसन फ्ल्यास भन्ने छुट्टै सफ्टवेयर हो। यो चाहिँ हाम्रो यो नयाँ नयाँ अपडेट भइरहेको हुन्छ, हामीले चाहिँ बेला बेलामा चेन्ज पनि गर्छौँ है, फ्ल्यास नै सिक्छौँ भन्ने छैन, फ्ल्यासभन्दा राम्रो सफ्टवेयर आयो भने त्यही नै ट्राई गर्छौँ हामीले है। अनि सफ्टवेयर इन्स्टलेसनको कुराहरू छ, कसरी सफ्टवेयर इन्स्टलेसन गर्ने प्रोग्रामलाई होइन, ड्राइभरहरू कसरी इन्स्टल गर्ने भन्ने कुराहरू छ। युनिकोड नेपालीको बारेमा, नेपाली किबोर्ड होइन, युनिकोडहरू सिक्छौँ। मल्टिमिडिया कन्भर्ट अनि एडभान्स इमेल इन्टरनेटको बारेमा, विन्डोज सेटिङको बारेमा, विन्डोज सेटिङमा पनि विभिन्न कुराहरू हुन्छ, युजर सेक्युरिटी कसरी राख्ने होइन, भोइस रेकर्डिङ कसरी गर्ने, टास्क बारको कुराहरू, स्टार्ट मेनुभित्रको सेटिङको कुराहरू पढ्छौँ, सब यो फोल्डर अप्सनमा के के छ भन्ने कुराहरू पढ्छौँ। स्निपिङ टुलहरू हामीले चाहिँ कसरी चाहिएको बेलामा यो स्क्रिनसटहरू लग्न सक्छौँ भन्ने कुराहरू भयो। त्यसै गरी एडभान्स डिप्लोमा भन्ने छ, यो चाहिँ हाम्रो डिप्लोमा इन कम्प्युटर 6 महिने हो। एडभान्स डिप्लोमा चाहिँ समथिङ 1 वर्ष 12 महिना हुन्छ। यसमा चाहिँ थ्योरी सबै हुन्छ। यसमा पनि सिक्नुपर्ने त्यो माइक्रोसफ्टको अलिकति एडभान्स नै हुन्छ। यो प्याकेजहरू छ भनेर मैले भने। यतातिर पनि वेब डिजाइनिङभित्र टेली प्याकेज, एकाउन्टिङ प्याकेजभित्र पनि विभिन्न कोर्सहरू छन्। ल यो चाहिँ मैले सर हाइलाइट भयो, यो पठाइदिउँ सर म। ल भयो होइन। कन्ट्रोल वानको मैले भनिदिन्छु ल, कन्ट्रोल वानले के काम गर्छ भनेर। जस्तो कि फर्मेट सेल डायलग बक्स भनेको छ। फर्मेट सेल डायलग बक्स भने के त? फर्मेट सेल डायलग बक्स भनेको जस्तो कि मैले यहाँनिर कोलम भन्ने सेललाई अलिकति ठुलो बनाएँ, यहाँदेखि यो यहाँनिर फन्ट डायलग बक्सभित्रबाट अथवा अलाइनमेन्ट भन्ने छ। यो चाहिँ हाम्रो फन्ट रिलेटेड कुराहरू भयो। यसलाई चाहिँ हामीले कसरी ठुलो बनाउने सानो बनाउने भन्ने कुराहरू छ। एकैछिन है, बोर्डरहरू एप्लाई गर्ने कुराहरू छ, अलाइनमेन्टको कुराहरू छ। अलाइनमेन्ट चाहिँ हामीले सेलभित्र है राइट सेन्टर कसरी गर्ने भन्ने कुराहरू छ। यसमा हामीले चाहिँ एन्टी क्लकवाइज मजाले घुमाउन सक्छौँ, भर्टिकल्ली रोटेटहरू पनि गर्न सक्छौँ है। यसरी चाहिएको खण्डमा जस्तो चाहियो त्यही डिजाइन हामीले दिन सक्छौँ। फर्मेट सेल डायलग बक्स भनेको मैले अगाडि पनि भने कन्ट्रोलसँग वान गऱ्यो भने फर्मेट सेल डायलग बक्स खोल्ने हो। यसमा चाहिँ नम्बर फर्मेटिङको कुराहरू छ, general number, currency, accounting, date, time, percentage, fraction, scientific, यो विभिन्न छ।
त्यसमा चार्ज कति छ?
चार्ज गयो क्या? ल ठिक छ।
अफ हुन्छ नि चार्ज नगर्नु।
हजुर एकैछिन है, एक्स लुकअपमा थियौँ। जस्तो कि हामीलाई यो जुन सेल एमाउन्ट छ नि, सेल एमाउन्ट छ नि, यो सेल एमाउन्ट हो नि त होइन, यो त एमाउन्ट हो। एमाउन्टलाई चाहिँ हामीले एकाउन्टिङ फर्मेटमा राखौँ, तर अगाडि आर रुज आरएस भन्ने आउनु पर्यो क्या, आरएस भन्ने देखाउनु पर्यो। तर यो फर्मुला चाहिँ हट्नु भएन, फर्मुला हट्नु भएन। जस्तो कि मैले यसमा आरएस लेखेँ, आरएस यस्तो लेखेँ, यसमा चाहिँ क्वान्टिटी चाहिँ 10 राखेँ। अब यो मलाई मल्टिप्लाई गर्नु पर्यो भने यो इन्टु यो गर्नुभयो भने काम गर्छ त। अब यसरी काम गर्छ। ऊ यस्तो ह्याज भ्यालु रङ के आयो होइन, यस्तो खालको फल देखाइदियो। तर हामीले यो त के हो त, यो यसमा क्लिक गर्ने बित्तिकै जेनरल भनेको छ, यो चाहिँ हाम्रो के हो त टेक्स्ट नै बन्यो, यो एमाउन्ट नम्बर हो के हो के हो बुझ्दै बुझेन कि एक्सेललाई होइन। यसको फर्मेटिङ चेन्ज गर्नु पर्यो। यसलाई चाहिँ हामीले एक्सेललाई के भन्नु पर्यो त, यो चाहिँ एमाउन्ट हो है भनेर बुझाउनु पर्यो भने आरएस लगाउनु छ भने हामीले राखेको पुरै टेबललाई, जस्तो कि यो सबै एमाउन्ट हो नि होइन, यसलाई हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि कन्ट्रोलसँग 1 गर्छौँ। कन्ट्रोलसँग 1ले फर्मेटको सेल डायलग बक्स ल्याउँछ। त्यसै गरी अलिकति जुम गऱ्यो भने म जुम गरेर देखाउँछु, कस्टम भन्ने छ। यो कस्टमभित्र जिरोमा क्लिक गरेर, एकैछिन है मेरो हरायो, फेरि एकचोटि सिलेक्ट गरौँ, कन्ट्रोल 1 कस्टमभित्र 0 भन्ने छ, जिरोभन्दा अगाडिपट्टि है, अगाडि जिरोभन्दा अगाडि डबल इन्भर्टेड कमाभित्र हामीले आरएस लगाउने हो, डबल इन्भर्टेड कमा बन्द र स्पेस गर्ने हो। यति गर्नुहोस् त। कस्टमभित्र जिरोमा क्लिक गरेर यो टाइपमा चाहिँ यस्तो लगाउनुहोस्।
अब इन्टर गर्नु, ओके गर्नु।
भयो, यतिमा ओके गरिदिउँ। अब सबैमा के आयो त, यस्तो आरएस देखायो।
आयो।
यो चाहिँ हाम्रो नम्बर नै हो क्या। अगाडि हामीले आरएस कमा यसरी यो क्यालकुलेसन भएको थिएन भने अब यो सेलमा आरएस लगाएर हेरौँ है। फेरि म नम्बर फर्मेटमा गएँ, कन्ट्रोल 1 गरेर कस्टमभित्र जिरोभन्दा अगाडिपट्टि डबल इन्भर्टेड कमाभित्र आरएस लगाएर मैले इन्टर गर्छु। अब यसमा मैले 500 मात्रै टाइप गरेँ भने अटोमेटिक रूपमा आरएस भन्ने आएको छ। अब यो र यो क्यालकुलेसन गर्न त मिल्यो नि त होइन, 10 इन्टु इन्टर गरौँ, भयो।
अघि
यो क्यालकुलेसन भयो नि त होइन, नम्बरको फर्मेटिङ सेलहरू मिलाउने कुराहरू भयो। ठिक छ। अब यसलाई चाहिँ अलिकति एकाउन्टिङ हो भन्ने यसलाई बुझाउनु छ भने यसरी सिलेक्ट गरी यो कमामा क्लिक गर्ने है। कमामा क्लिक गरेपछि आरएस हट्दो रहेछ, फेरि पहिले बनाएर पछि जान मिल्थ्यो, ठिकै छ। डलर साइनलाई कटाएर मोर एकाउन्टिङभित्र कस्टमभित्र फेरि सेट गर्नुपर्ने भयो। मैले कन्ट्रोल जेड नै गरेँ है। हामीले के सिकेको भन्दाखेरि अगाडि जस्तो कि आरएस यस्तो लेख्यौँ 500 भन्ने छ इन्टु 10। अब यो दुईटा क्यालकुलेसन गर्दाखेरि क्यालकुलेसन हुन्छ नै भन्ने हो कि, जस्तै 500 इन्टु 10 गऱ्यो भने क्यालकुलेसनमा रङ किन आयो, किनकि यसमा हामीले आरएस लगायो है। यसको यो जेनरल मानेको छ, यो लेभल हो कि। हामीले अलिकति म बुझाइदिन्छु एक्सेलले कसरी काम गर्छ भन्दाखेरि, एक्सेलको नम्बरलाई हामी भ्यालु भन्छौँ, टेक्स्टलाई चाहिँ लेभल भन्छौँ है। लेभल जहिले पनि त्यो सेलको लेफ्ट साइडमा आउँछ भने डिफल्टमा नम्बर के जान्छ, राइट साइडमा जान्छ। यदि नम्बर हो भने राइट साइडमा आउँछ, लेभल हो भने चाहिँ टेक्स्ट हो भने सेलको लेफ्ट साइडमा हुन्छ। यति कुराहरू बुझ्नु होला, ठिक छ। त्यसलाई आरएस गराउनलाई चाहिँ हामी माथि गएको, मैले सरस्वती भनिहालेँ। त्यसलाई आरएस गराउनलाई चाहिँ यो कन्ट्रोलसँग 1 गर्ने कस्टम भन्ने आउँछ। कस्टममा गइसकेपछि फेरि हरायो मेरो, यो टाइपमा चाहिँ यसरी राख्न सक्नुहुन्छ भन्नु खोजेँ। टाइपमा चाहिँ यसरी टाइप गरेर डबल इन्भर्टेड कमाभित्र आरएस कमा अनि डबल इन्भर्टेड कमा 0 गरेर अनि यसरी राख्न सकिन्छ। यो फेरि पनि दोहोरिने कुरा नबुझ्यो भने फेरि भन्नु है।
अब ल ठिक छ। अब तपाईहरुले अर्को सिटमा जानुहोस् त, अर्को सिट खोल्नुहोस्। कन्डिसनल फर्मेटिङको बारेमा सिकौँ अब। कन्डिसनल फर्मेटिङ, नयाँ सिट खोल्नुहोस्। नयाँ सिट खोलिसकेपछि नयाँ सिट ल्याउनलाई थाहा छ, सिफ्टसँग F11 गर्ने हो नि हैन, नयाँ सिट आउँछ। त्यो सिटलाई डिलिट गर्नु पर्यो भने राइट क्लिक गर्ने, एक्स्ट्रा धेरै आयो भने यसरी डिलिट पनि गर्न पाइन्छ। त्यसको नाम चाहिँ कन्डिसनल फर्मेटिङ भनेर लेख्नुहोस् यहाँ। भयो, ल गुड। कन्डिसनल फर्मेटिङमा छँदैछ, यसमा अरू काम पनि गरौँला अहिले। ल कन्डिसनल फर्मेटिङकै के गर्नुहोस् भन्दाखेरि यो नाम कपी गर्नुहोस्। ल यो भिलुकअपबाट नाम छ नि, यो भिलुकअपमा नाम छ, यो नामलाई कपी गरेर यता ल्याउनुहोस्। यही टेबललाई कपी गरौँ न, पुरै टेबल कपी गरौँ, त्यसैमा गरौँ न। ल जनवरीसम्मको, ल फेब्रुअरी र मार्च परेन, यति मात्रै कन्ट्रोल सी गरेर कन्डिसनल फर्मेटिङमा कुनै एउटा टेबल राख्नुहोस् त। मलाई यहाँनिर एकैछिन है, यता पेस्ट गर्नुहोस्। ल मसँग डाटा अलरेडी रहेछ, यहीँ रहेछ नि। ल ठिक छ, मसँग डाटा अलरेडी रहेछ। ल यसैमा काम गरौँ। यो के हो के अर्कोले गरेको, ठिक छ भयो, डाटा टाइप भयो। यति कपी गरेर ल्याउनु भयो त कन्डिसनल फर्मेटिङमा आयो कि नै? आयो कपी गरेर। ल ठिक छ। अब हामीलाई चाहिएको छ यो एमाउन्टको छ नि, जनवरी महिनामा 10,000 भन्दा धेरै कारोबार गर्ने मान्छेको चाहिँ के हुनु पर्यो त, रातो कलरमा देखाउनु पर्यो अथवा हरियो कलरमा। एमाउन्टलाई चाहिँ अलिकति हरियो भने धनको प्रतीक मानिन्छ नि हैन, हरियो कलरमा देखाउने भनौँ न। त्यस्तो अवस्थामा के गर्ने ल, यो जुन ऱ्याङ्क छ नि, हामीसँग 10 जना सेल्सम्यानहरू हुनुहुन्छ। जनवरी महिनामा चाहिँ विभिन्न क्याप आफ्नो अनुसार चाहिँ मजाले कारोबार गर्नुभयो। क्राइटेरियामा के गर्यौँ भन्दाखेरि 10,000 भन्दा बढी सेल गर्ने मान्छेहरूलाई चाहिँ हामीले रातो कलरमा सो गर्ने। कसरी गर्ने होला हेरौँ, कसरी गर्ने हो। सिलेक्ट गर्नुहोस् पहिला त्यो जनवरी महिनाको सेल एमाउन्टलाई, एमाउन्ट पुरै सेललाई सिलेक्ट गर्नुहोस्। कन्डिसनल फर्मेटिङ भन्ने छ माथि है, होमभित्र कन्डिसनल फर्मेटिङ भन्ने छ। कन्डिसनल फर्मेटिङमा चाहिँ ऊ यहाँनिर हाइलाइट सेल रुल भन्ने छ। हाइलाइट सेल रुलमा हामीले ग्रेटर देन भन्ने छ, greater than, less than, between भन्ने छ, इक्वल टु भन्ने छ हैन, टेक्स्ट that content भन्ने छ। विभिन्न अप्सनहरू छन्, मजाले हामीले जस्तो चाहियो त्यस्तै गर्न सकिन्छ। भयो। त्यसपछि ल ग्रेटर देनमा क्लिक गरिसकेपछि यहाँनिर यो फर्मेट सेल डायलग बक्सको यो सर खुलेको छ। यसमा चाहिँ के गरिदिनुहोस् भन्दाखेरि हामीले 10,000 भन्दा माथिको लागि गर्ने हो नि हैन, यसमा 10,000 टाइप गरिदिनुहोस्। यसमा 10,000 टाइप गरिसकेपछि गर्नुभयो, इन्टर नगर्नु होला है, मसँगै हुनुहुन्छ, इन्टर नगर्ने है।
इन्टर
के भयो, कपी गरेर ल्याउ न, उताको कपी गरेर राख न।
त्यो हराइसकेको छ।
सेभ छैन।
हो सिटको ए पुरै हरायो डाटा, बर्बाद भयो।
आरएसहरू नलेख्ने।
पर्दैन, आरएस पर्दैन। यो ध्यान दिनु ल,
चार्जर छ त्यहाँ?
चार्जर त्यहीँ हुनु पर्ने त, अलि लागेको छ।
भइसक्यो ब्याट्री रनिङ
ए राउन्डसँग चार्जै लागेको थिएन क्या, गयो अब बर्बाद भयो।
तल चार्जर हेऱ्यो नि, तल राम्रोसँग मल्टिपलमा लागेको छ नि के हो, एमोना हेरिदियो नि तल। कुन चार्जर हो त्यो?
यस्तो छ।
खोल्नु त अब।
अर्को।
तल हल्लियो भने त्यस्तो हुन्छ है।
आउँछ भयो भयो, आउँछ भयो।
अर्कोमा चाहिँ भयो। ल ठिक छ, डाटा हराउनु त स्विच अफ त भएको थिएन नि। ल ठिक छ, यसमा 10,000 टाइप गर्ने बित्तिकै के भयो त यहाँनिर अटोमेटिक रूपमा के भयो त रातो कलरमा देखाएको छ। हामीलाई हाइलाइटिङ कलर दिनु छ, हाइलाइटिङ कलर दिनु छ भने
कहाँ गयो गयो कि यस्तो बेलामा
हरायो भने ल फेरि सुरुबाट गरौँ न त, फेरि सुरुबाट गरौँ, फेरि सिलेक्ट गर्नु, select conditional formatting, conditional formatting, highlight cell rule greater than भन्ने छ। सिलेक्ट गर्नु पहिले डाटालाई, conditional formatting, highlight cell rule greater than, greater देनमा चाहिँ यो हामीलाई सोधेको छ, यसमा चाहिँ 10,000 राखिदिनुहोस् डाटा।
यो गइहाल्छ कि यो यहाँ त्यो त उता त किन
अगाडिको डाटा खोइ त,
त्यो डाटा गइहाल्छ, ब्याक गरेर ब्याक गर्नु त आइहाल्छ फेरि।
डाटा कपी गर्नु भएन, ए यहाँ रहेछ है, ठिक छ।
कपी गरेको छु, त्यो फेरि गइहाल्छ कि।
एकैछिन है, यहाँदेखि सिलेक्ट गर्नुभयो, conditional formatting, highlight cell rule greater than.
condition
ल ठिक छ, त्यो समस्या भएन, आउँछ त्यो, जहाँ केही फरक पर्दैन, भयो होइन।
पछि आउँछ नि।
अब यसलाई हामीले कस्तो कलर दिने, जस्तो पाए त्यस्तो दिन सक्छौँ। यसमा कस्टम फर्मेट भन्ने छ, यो ड्रप डाउनमा क्लिक गर्नुभयो भने कस्टम फर्मेट भन्ने छ। कस्टम फर्मेटमा चाहिँ हामीले बोल्ड गराउने, इटालिक गराउने, कस्तो गराउने सबै गराउन सकिन्छ। म अलिकति कस्टम फर्मेट भन्ने छ, लास्ट खुल्यो होइन।
कहाँ छ?
अब फन्टमा बोल्ड गरिदिउँ ल, फन्टमा बोल्ड अमितको भयो के भयो, भइसक्यो, ल ठिक छ, बोल्ड। त्यसै गरी यता बोर्डरमा त ल ठिक छ, बोर्डर अलरेडी छँदैछ, नगरौँ। फिलमा चाहिँ कलर रेड गराइदिउँ,
ग्रिन।
ए ग्रिन पो गराउनु भने ठिक छ, ल ओके गरिदिउँ, भयो त होइन।
ओके।
स्विच अफ भयो के भयो, आयो होइन। 10,000 भन्दा सबै माथि के भयो त, ग्रिन भयो। ल कन्डिसनल फर्मेटिङमा ल यता अर्को कुनातिर यस्तो डाटा बार लेख्नुहोस्, डाटा बार्स भनेर लेख्नुहोस्, अनि तल जेपिटी टाइप गर्नुहोस्, 5, 60, 40, त्यसै गरी 80,
भएन।
ल यस्तो टाइप गर्नुहोस्। अनि अझै टाइप गरौँ न, 25, ल यति टाइप गर्नुहोस्। डाटा बार भन्ने लेख्नुहोस्, यसरी टाइप गर्नुहोस् ऱ्यान्डमली, आफूले मजाले नम्बर राख्नुहोस्, ठिक छ। अब डाटा बारमा, डाटा बार पनि एउटा कन्डिसनल फर्मेटिङ है। हामीले चार्ट अनुसार जस्तो कि यो कोलममा हामीले केही डाटा टाइप गरेको छौँ, कन्डिसनल फर्मेटिङमा पहिला सिलेक्ट गर्नुहोस् डाटालाई, यो डाटालाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि कन्डिसनल फर्मेटिङमा एउटा डाटा बार्स भन्ने अप्सन देख्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई चाहिएको जुन फर्मेट आफूलाई मनपर्छ त्यही कलरको एउटा टाइप गरिदिनु भयो भने अब यसले कसरी काम गर्यो भन्दाखेरि डाटा बारले तपाईँले यसरी टाइप गर्नुभएको हो है, यसरी कोलम यसरी कम्पेरिजन गर्यो क्या, 5लाई सबभन्दा कम देखायो होइन, त्यसै गरी 80 टाइप यसलाई अब यसलाई 50लाई चाहिँ तपाईँले 90 गराइदिनु भयो भने के हुन्छ त, त्यो अटोमेटिक रूपमा बढी नै हुन्छ। यसरी काम गर्न सकिन्छ, बुझ्नुभयो?
के गर्ने डाटा बार?
सिलेक्ट गरेको डाटालाई अनि कन्डिसनल फर्मेटिङमा डाटा बारमा क्लिक गरेको बस एउटा भयो।
जुनमा नै गयो त
जुन गरे पनि हुन्छ, त्यो सेम फर्मेट मात्रै हो त्यो।
कलर चाहियो भने हामीले यसरी चुज गर्न सक्छौँ। मोर रुल भन्ने छ, अरू रुल पनि लाउन सक्छौँ यसमा। भयो। अब अर्को यसमा कलर स्केल भन्ने छ, COLORS
सबै पाइदिएको
कलर स्केल्स भनेर लेख्नुहोस् ल। कलर स्केलमा पनि केही डाटा टाइप गर्नुहोस् ल, 60, 65, 25, 35, 90 यसो टाइप गर्नुहोस् ऱ्यान्डमली। कलर स्केलले कसरी काम गर्छ यो चाहिँ एकदमै काम लाग्छ है, यो पनि काम लाग्छ कन्डिसनल फर्मेटिङमा, यो पनि काम लाग्छ। डाटालाई सिलेक्ट गर्नुहोस्, कन्डिसनल फर्मेटिङ, कलर स्केलमा तपाईँले चाहिँ अब यसमा चाहिँ ग्रेन छ नि, ग्रेनलाई सबभन्दा राम्रो मान्छ। उयो अगाडिको लग्नुभयो भने यो ग्रेन सबैभन्दा, यो रेडलाई चाहिँ सबैभन्दा नराम्रो मान्छ क्या। यसरी पनि कम्पेयर गर्नु पाइन्छ कलरको थ्रुबाट। 60लाई मैले 100 बनाइदिएँ भने 100 के हुन्छ त, ग्रेन हुन्छ, अनि यो 90 अलिअलि त्यस्तो भयो नि होइन। यसरी पनि हेर्न पाइन्छ। अब एउटा आइकन सेट भन्ने छ, अर्को तलतिर कतै खाली ठाउँमा आइकन सेट भनेर लेख्नुहोस् त, ICON आइकन सेट भनेर लेख्नुहोस्। आइकन सेटमा पनि केही डाटा टाइप गर्नुहोस्, 400, 500, 450, 680, ल जति पाए त्यति आफैले भयो। टेबल पनि राखिदिनुहोस् वरिपरि अलिकति माथि टेबल, ल ठिक छ। यो माथि आइकन सेट लेख्नु भने यो मेरो फर्मेट अटोमेटिक माथि त आइरहेको थियो है, यहाँ एप्लाई भइरहेको थियो। यही फर्मेट कपी गर्नु पऱ्यो भने के गर्ने, आइकन सेट लेखेको छ नि, यहाँ चाहिँ कलर स्केल लेखेको छ, यही फर्मेट एप्लाई गर्नु पऱ्यो, यसमा के गर्ने होला अब भन्नु त?
कलर
फर्मेटलाई कपी गर्नु पर्यो। जस्तो कि यहाँनिर हाइलाइटिङ कलर यस्तो छ नि त, यो यसलाई पनि सेम टु सेम बनाउनु पऱ्यो कि। अहिले त यसको छोडिदिउँ, अहिले आइकन सेट हामीले सेटिङ गरेका छैनौँ। यसमा फर्मेट कपी गर्नु पऱ्यो, एप्लाई गर्नु भने के गर्ने, कन्डिसनल फर्मेट, सरी हामीले हिजो फर्मेट पेन्टर सिकायो नि होइन, फर्मेट पेन्टरले चाहिँ कपी गर्छ भनेको थिएँ। जस्तो कि यो फर्मेट हामीले कपी गर्नु पऱ्यो भने होमभित्र यो फर्मेट पेन्टरको यो बक्स छ नि होइन, यो के जस्तो कि यो सेलभित्रको जुन फर्मेट छ कन्टेन्टलाई कपी गर्दैन, फर्मेट कपी गर्छ भनेको थियो नि होइन। यो फर्मेटलाई कपी गर्नु पऱ्यो भने यो के छ त, फर्मेट पेन्टरमा दुईचोटि क्लिक गर्ने, दुईचोटि क्लिक गरिसकेपछि यसमा क्लिक गर्नु भने त्यो फर्मेट के भयो त, कपी भयो। अनि त्यसलाई हटाउनु छ भने क्लिक गर्ने है। मैले हिजोको अलिकति कतिको जान्नु भएको रहेछ भनेर बुझाउन खोजेको। सिलेक्ट गर्नु सबै डाटालाई। सिलेक्ट गरिसकेपछि कन्डिसनल फर्मेटिङमा आइकन सेट भन्ने छ। आइकन सेटमा तपाईँले चाहिएको जस्तो कि ऊ यता छ है, यो वाइफाईको चिन्ह जस्तो देखाउँछ नि तलतिर, यसरी पनि कस्तो स्टारमा राख्न सक्नुहुन्छ है, यो रेटिङ दिए जस्तो गरी के विभिन्न अप्सनहरू छन्। यो कलरमा कस्तो कलरमा दिने, यो एरोहरू छ है, राम्रो गरेको छ भने चाहिँ सिधा माथितिर फर्केको छ, अलिक कम गरेको छ, एकदम डाउन छ भने डाउन तलतिर फर्केको छ। आफूले जुन चाहनुहुन्छ त्यही दिन सक्नुहुन्छ। यो कोलम चार्टहरू जस्तो कि यो सर्कलमा यस्तो चार्ट जस्तो देखाउनु पर्यो भने 650लाई फुल ब्ल्याक गराइदिएको छ, 400लाई एकदम सेतो बनाएको छ, यसरी पनि दिन सकिन्छ। बुझ्नुभयो? यो चाहिँ हामी कन्डिसनल फर्मेटिङ भन्छ। कन्डिसनल फर्मेटिङको अरू धेरै सेटिङहरू छन्, हामी पछि गर्ने नै हो है। अब लास्टमा आज अन्तिम यति मात्रै सकिन्छ होला। एउटा काम गरौँ, अर्को सिट ओपन गर्नुहोस्। काउन्ट इफको बारेमा भनिदिन्छु, त्यसपछि हामी जाउँला।
ठिक छ, अर्को सिट ओपन गर्नुहोस्, सिफ्टसँग F11 गर्नुहोस् त। कन्डिसनल फर्मेटिङ पछि सिफ्टसँग F11 गर्नुहोस्। त्यो सिटको नाम लेख्नुहोस् काउन्ट if भनेर। हामीले प्रत्येक कामहरू चाहिँ है यो सिटको नामहरू चाहिँ लेख्नु नबिर्सिनु नि, फेरि सर्टकट लेख्यौँ, भिलुकअपको बारेमा पढ्यौँ, फर्मेट सेल डायलग बक्समा खासै त्यस्तो चेन्ज त गरेनौँ, कन्डिसनल फर्मेटिङमा यो यो गऱ्यौँ भनेर लेख्यौँ है, छुट्टा छुट्टै छ। अर्को सिटको नाम चाहिँ काउन्ट if भनेर लेख्नुहोस्, काउन्ट if, count if
काम
उता अघि यस्तोमा लगाएको होइन, कलर हाल्नु भएको छैन, अहिले कलर सेटमा लानु भएको छैन।
भयो।
त्यसमा चाहिँ के गरौँ?
ल त्यो नामलाई कपी गरौँ। अब हामीले सिटमा गरे हो नि हिजो अस्तितिर नाम लेखेको थियौँ नि अगाडि, कुनमा हो, एक्सलुकअपमा। ल यो नामलाई कपी गर्नुहोस्, नामलाई कपी गर्नुहोस्, यतातिर पेस्ट गर्नुहोस्।
कलर लाउनु भएको छैन, फर्मेट सेलमा जानुभएको छ, त्यही भएर बनाउनु भएको।
यस्तो फर्मेट बनाउनुहोस्। ल यो एकैछिन है, म चाहिँ अलिकति तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ होला। ल यो फर्मेट बनाउनुहोस् त, यति फर्मेट बनाइदिनुहोस्। ल
96।
नयाँ नयाँ सिट खोलेर नयाँ सिटमा काउन्ट if भन्ने लेख्ने, हामी काउन्ट if जस्तो कि ल ठिक छ, काउन्ट if भन्ने लेख्नुहोस्। पहिला सुरुमा ल यति फर्मेट बनाउनुहोस्,
नामलाई
सेभेनसम्म लेख्नुहोस्। नेम अफ इम्प्लोइ मैले उताबाट कपी गरेर ल्याएको, बस कपी गरेर ल्याउन सक्नुहुन्छ नि होइन उताको।
कन्ट्रोल सिटमा जानु,
अनि 1 2 3 4 5 1 र 2 लेखेर यसरी कालो प्लसले सर यता 7सम्म ड्र्याग गरिदिए पनि हुन्छ।
कन्ट्रोल
1 र 2लाई सिलेक्ट गरेर कालो प्लसले यसरी ड्र्याग गरे पनि 7सम्म आइहाल्छ, त्यो समस्या छैन। भयो भएन? ल अब हामीले यो खाली कोठामा सिलेक्ट गर्नुहोस्, यो खाली कोठालाई सिलेक्ट गर्नुहोस्। यतिदेखि सिलेक्ट गर्ने, मैले जति भन्छु त्यति गर्ने। सिलेक्ट गर्ने, माउस नछोड्नु होला, हात छोड्ने, यसरी सिलेक्ट मात्रै गर्ने, ठिक छ। अब त्यसमा किबोर्डबाट सिधै पी प्रेस गर्नुहोस्, पी लेख्नुहोस्। माउसले सिलेक्ट गऱ्यौँ, मेरो ध्यान दिनु होला अलिकति बिग्रिन्छ यहाँ, समस्या हुन्छ। सिलेक्ट गऱ्यौँ, सिलेक्ट गरिसकेपछि हामीले माउस दायाँ बायाँ कतै क्लिक गरेका छैनौँ, सिधै किबोर्डबाट पी टाइप गरे मात्रै। पी टाइप गरेर हात छोड्ने, केही नचलाउने है। सिफ्टसँग पी क्यापिटल हान्नु छ भने त्यत्तिकै हाने पनि हुन्छ। ल ठिक छ। कन्ट्रोलसँग इन्टर गर्नुभयो भने त्यो पुरै सेलमा पिपिपिपी आएको छ। हामीले हाजिरी सिट बनाउन लाग्छौँ, कन्ट्रोलसँग इन्टर गरेको। फेरि एकचोटि भनिदिन्छु, पहिला हामीले यो सिलेक्ट गरेको, यो फर्मेट त बनाएको छ नि होइन, यति कपी गरेको त हो नि। यो सिलेक्ट गरेर हामीलाई एउटै कुरा सिलेक्टेड सेलमा चाहियो भने हामी यो तरिका अपनाउँछौँ है। सिफ्टसँग पी गरेँ, अल्ट कन्ट्रोलसँग इन्टर गरेँ भने पुरै सिलेक्टेड सेलमा चाहिँ सेम कुरा कपी भयो क्या,
कन्ट्रोलसँग
ठिक छ।
बुझेन फेरि।
बुझेन?
सिफ्टसँग
यो माथिको त बनाउनु भएको छ नि हामीलाई।
अँ।
कन्ट्रोल गरेर कन्ट्रोल
अहिले यो पी लेखा नबुझिनु भइहाल्छ, लेख्ने तरिका मात्रै बुझ्नु है। सिफ्टसँग पी लेखेर कन्ट्रोल थिचेर इन्टर गरेको आयो। ल गुड, सबैजनाको आयो।
आयो हैन। अब के हुन सक्छ त? यसमा एस लेख्नुहोस्, यसमा एच लेख्नुहोस्, यो के हुन्छ?
यसो
सटरडे, होलिडे, एब्सेन्ट। ल यति मात्रै बनाऊ। यसमा यस्तो गर्नु न, पी यसमा लेख्नुहोस्, यसमा चाहिँ एस लेख्नुहोस्, यसमा चाहिँ एच लेख्नुहोस्, यसमा ए लेख्नुहोस्। यताको फर्मेट कपी गरेर नबिर्सनु होला है। फर्मेट पेन्टरबाट सिधै यसरी सिलेक्ट गर्यो भने के हुन्छ त? यो फर्मेट कपी हुन्छ। ठिक छ। तपाईहरुले ऊ यता कोलम र रोको यो यता छ नि कुनातिर के, कोलम र रोको बीचको यो एरियामा क्लिक गरेर यहाँ ए र बी को बिचैमा दुईचोटि क्लिक गर्यो भने के हुन्छ? यो अटो एडजस्ट हुन्छ। कसलाई कति चाहिएको छ, कुन चाहिँ कोलमलाई कति कति चाहिएको छ, सब अटो एडजस्ट हुन्छ।
कहाँनिर रे?
यो बिचमा यता के ए र बी को बिचमा दुईचोटि क्लिक गर्यो भने अटो एडजस्ट हुन्छ। यो गरे पनि हुन्छ, नगरे पनि हुन्छ, मैले गराउन सिकाइदिएँ मात्रै हो। ठिक छ। अब हामीलाई भएन ए र बी को बिचमा क्लिक गरेर म एकैछिन यताबाट हेरिदिन्छु है। ए किन क्लोज भएको छ त? एक्सेप्ट गर्नु त, एनिडेस्क क्लोज गर्नु, टाइप त भएर रहेछ त, ठिकै छ त।
ए र बीको बिचमा त्यो भनेर।
यो प्लस आउँछ नि, यो दुईचोटि क्लिक गर्ने भयो त,
दुईजना।
टेबल आयो। ल गरौँ सर। अब भयो हैन। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि प्रेजेन्ट एकचोटि हामीले यो प्रेजेन्ट डे जस्तै कति दिन चाहिँ उनीहरूले हाजिर गरेको छ भनेर हामीले एकचोटि फर्मुला लगाउने हो, काउन्ट गरेर निकाल्ने हो है। 7 दिनमा चाहिँ कति दिन चाहिँ पी भएको छ अथवा सटरडे कति दिन परेको छ, होलिडे कति दिन छ अनि एब्सेन्ट कति छ भनेर निकाल्नु पर्यो भने हामी चाहिँ काउन्ट if भन्ने फङ्सन युज गर्छौँ। ल हेर्नुहोस् है, ल सँगै गरौँ, अलिकति गाह्रो छ, यति बुझेपछि एक्सेलको धेरै कुराहरू बुझिन्छ, एक्सेलको एकदमै धेरै कुराहरू बुझिन्छ। यसमा हामी सेल रेफरेन्सको बारेमा पढ्छौँ। काउन्ट if छ, यति सबैको फर्मेट छ, हेरौँ है। हामीले एफओ गर्छौँ नि बेला बेलामा, किन गर्छौँ त्यो अहिले बुझिन्छ है। इक्वल टु COUNT count if गर्नुहोस्, ब्राकेटलाई ओपन गर्नुहोस्, पी भन्ने कोठामा बसेर, खाली कोठामा यहाँनिर है, यो कोठामा equal to COUNT IF count if,
यो मर्ज गरे
मर्ज छैन,
ए ओके।
हामीलाई रेन्ज सोधेको छ, रेन्ज के होला त? अब जति पनि पी छन् नि त्यो सबै पीलाई सिलेक्ट गर्ने हो रेन्जमा, होइन होइन, मैले जे भने त्यही गर्ने हो। यति भएछ, भयो, ल ठिक छ। हामीले रेन्ज सिलेक्ट गर्ने हो, रेन्ज सिलेक्ट गर्ने हो, गर्नुपर्ने त्यही हो है। मैले अलिकति जिस्काइदिएँ मात्रै हो, कसको दिमाग चाहिँ उ गरिरहेछ भनेर। गर्नुपर्ने सिलेक्ट चाहिँ यही हो, सबै पीलाई सिलेक्ट गर्नुहोस्,
नेपाली।
सिलेक्ट गर्नुहोस्। कमा गरिसकेपछि क्राइटेरिया सोधेको छ हामीलाई, क्राइटेरिया के होला, के होला?
क्राइटेरिया पी हो, माथि लेखेको पी नै हो यो। ब्राकेटलाई बन्द इन्टर। कति सजिलो रहेछ काउन्ट गर्ने भन्नु होला फेरि। 7वटा आयो हैन।
Bracket close.
हामीले ब्राकेट क्लोज। फेरि एकचोटि भनिदिउँ, हामी के गरेको, equal to count if bracket open रेन्जमा यो पुरै यो एरियालाई सिलेक्ट गरेको, कमा गरेर क्राइटेरियामा यो वाला पी काउन्ट गर्ने हो भनेर बुझाइदिउँ, इन ब्राकेट क्लोज गरेर इन्टर गरेको। आयो 7 आयो हैन?
70
एकैछिन है म हेरिदिन्छु। काउन्ट if लेख्नु न,
के भनेन कि मेरो 70 आयो।
70 आयो सरी, H11 ए पुरै सिलेक्ट गर्नुभएको रहेछ नि त होइन, रेन्जमा सबै सिलेक्ट गर्ने भने होइन मैले, फेरि कटाउनु फेरि गर्नु त, यसलाई कटाउनु डिलिट गर्नु त, ब्राकेटलाई बन्द इन्टर ल ठिक छ। Equal to COUNT count if bracket open रेन्जमा यति मात्रै सिलेक्ट गर्ने हो कि यो यति मात्रै, यो सबै गर्ने होइन, सबै गर्ने एकजनाको हेर्ने हो नि त, पुष्पाले चाहिँ कतिजना प्रेजेन्ट गरेको एकजनाको हेर्ने हो नि त होइन, सबै गर्ने सबै काउन्ट गर्छ।
माथिको मात्रै
कमा गरेर हामीले क्राइटेरियामा पी काउन्ट गर्नु ल, यो रेन्जमा चाहिँ पी भन्ने वर्ड कतिवटा छ काउन्ट गरिदिए भनेर एक्सेललाई भनेको मात्रै हो।
आएन फेरि।
ब्राकेटलाई बन्द गर्नु हो कि
गरेँ
इन्टर आउनु पर्ने त खै,
एकछिन फेरि
तर अन्तिम हो, अब सकिन लागिसक्यो, यति नै हो। कति बजेर आमा 6 त बज्नु, 6 2 घन्टा पऱ्यो, 2 घन्टा परेछ नि त आज।
धेरै त पढ्यो।
ल ल ठिकै छ, अहिलेसम्म बसिहाल्यौँ, यति काउन्ट if सकिएर जाउँला।
टाइम
रङ छ।
Selected count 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 ERF लेख्नु भएको नि, काउन्ट if नै मिस्टेक छ यो,
काउन्टर ओके।
काउन्ट if भन्नु। अब 7 आयो, ल ठिक छ। अब हेरौँ है, म यति बुझाऊँ, यो बुझे यति बुझ्नुभयो भने तपाईँहरूले एक्सेलमा धेरै ठुलो ठुलो कामहरू गर्न सक्नुहुन्छ। अब फर्मुला लाउने भने त हामीले एउटामा मात्रै हो नि त होइन, त्यसलाई हामीले ड्र्याग गर्ने हो, यसरी ड्र्याग गरिदिउँ, 0 आयो, यो फर्मुलालाई यतातिर ड्र्याग गरिदिउँ, 0 आयो होइन। किन आएको 0? यो फर्मुला त काम गर्नुपर्ने नि त, काम गरेन, किन गरेन हेर्नु है। अब यो फर्मुला रङ छैन, राइट नै छ, तर फर्मुला ड्र्याग गर्दाखेरि काम गरेन, किन गरेन?
I वानमा मात्रै सिलेक्ट छ।
I1 मा मात्रै सेलेक्ट छ, एउटा कुरा त्यो पनि भयो। रेन्जमा हामीले के गरेका छौँ त, रेन्जमा यो B2 र H2 भनेपछि यो B2 देखि H2 सम्म मात्रै सेलेक्ट गरेका छौँ। इन्टर गरेर यसलाई यसरी तलतिर सारिदियो भने के हुन्छ त, यो कोठामा क्लिक गर्यो भने यो फर्मुला के हुन्छ, B3 change भयो नि त, रो त चेन्ज भयो नि त होइन, रो चेन्ज भइरहेछ। त्यही फर्मुलालाई यतातिर ड्र्याग गर्दाखेरि कोलम पनि चेन्ज हुन्छ। यो कोठामा अहिले के भयो त, यो C2 I2 भयो होइन। अब यसमा चाहिँ के यो फर्मुला ओरिजिनल फर्मुला यो प्राइमेरी त यो हो नि त होइन, यसमा के थियो त B2 देखि H2 सम्म थियो, कोलम पनि चेन्ज भइरहेछ भनेपछि काम कसरी गर्छ त, गर्दैन है। अब त्यसको लागि चाहिँ हामीले एउटा काम गर्नुपर्छ है। के गर्नु पर्यो भन्दाखेरि यो फर्मुला सही नै छ, त्यति रङ होइन फर्मुला है, गर्नुपर्ने सही नै छ, तर हामीले के भन्नु पर्यो भन्दाखेरि एक्सेललाई रेन्ज सेम सेम सिलेक्ट गर्नु पर्यो, रेन्जमा कुनै समस्या हुनु भएन, रेन्ज ठिकै छ, रो चेन्ज भए पनि केही समस्या भएन। तर हामीले पी भन्ने कोठा त ऊ यहाँ I1 मा लेखाएको छौँ नि होइन, I1 मा लेखाएको छौँ नि होइन, यो I1 को चाहिँ पीलाई फिक्स गर्ने हो है, पीलाई फिक्स गर्ने, रोल चाहिँ चेन्ज भए पनि केही समस्या परेन। त्यसरी बुझाउनु पर्यो भने यो भन्दाखेरि अलिकति गाह्रो लाग्यो, बुझ्नु भएन, प्र्याक्टिकली गरौँ हेरौँ। Equal to count if COUNT count if bracket open range select गर्ने, सेम टु सेम सिलेक्ट गर्नुभयो, कमा गऱ्यौँ, यो पीमा सिलेक्ट गर्दाखेरि अब यसमा तपाईहरुले लक गर्ने सिस्टम छ क्या। एक्सेलले चाहिँ यसलाई हामी सेल रेफरेन्स भन्छौँ। F4 गरेर भने के हुन्छ त, अगाडि डलरको साइन आउँछ। यो डलरको साइन आउनु भनेको के हो त, लक गर्नु हो। यसलाई चाहिँ एब्सोल्युट सेल रेफरेन्स भन्छ एक्सेलमा। अब यो के भयो त, आई कोलमको आई र I1 यो दुईटै लक भयो क्या। जुन सेलमा हामीले लगे पनि के हुन्छ त, यो फिक्स हुन्छ। तर हामीले चाहिँ यता सिलेक्ट गर्दाखेरि यो यतातिर तान्दाखेरि चाहिँ आई लाई यो कोलम चाहिँ चेन्ज हुनु पर्यो है, किनकि यसमा अपडेट छ नि त, एस छ, यसमा एच छ, ए छ। आई को अगाडि डलर साइन आउनु भएन, 1 को अगाडि आए पनि केही प्रब्लम छैन। ब्राकेटलाई बन्द, इन्टर। अब तपाईहरुले यसरी यतातिर ड्र्याग गर्नुभयो भने 0 0 आएको छ। यही फर्मुलाले सबैतिर ड्र्याग गर्नुभयो भने यहाँनिर हामीले यो 6मा चाहिँ सटरडे राखिदिउँ न, होइन, एस राखिदिउँ, एस राखिदिउँ। अब काउन्ट गर्यो नि त, यो एक दिन भयो नि त होइन, अटो अपडेट भयो। एक गते हामीले होलिडे राखिदिउँ न, एज राखिदिउँ। ल होलिडेलाई पनि काउन्ट गर्यो, गर्यो। आजै काम गरिरहेको छैन है, आजै पनि काम, आजै भन्नु बाँकी छ मैले, बुझ्नुभयो कि नै? बुझेन, फेरि भनिदिन्छु ल, फेरि भन्छु है। Equal to COUNT count if bracket open range select गऱ्यौँ, यो रेन्ज सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरिसकेपछि कमा गऱ्यौँ, क्राइटेरियामा पी भन्ने कोठालाई F4, फेरि F4, फेरि पनि F4 गर्न सक्नुहुन्छ तपाईँहरूले, तिनचोटि गर्न सक्नुहुन्छ। हामीले गरेको अगाडिको के हो, अगाडिको आई को डलर साइन हटाएको हो, अहिले 1 को डलर साइन हटाइरहेछौँ हामीले है। ब्राकेटलाई बन्द गरेर इन्टर गरेर फर्मुलालाई एप्लाई मात्रै गरौँ है। यही बुझाउन गाह्रो छ, यो बुझ्नु भने धेरै कुराहरू पनि बुझिन्छ है, बुझाउन गाह्रो छ। फेरि कसरी बुझाउनु तपाईँहरूलाई भन्दाखेरि म फेरि एकचोटि भन्छु है, यो बुझ्नुभयो भने तपाईँले एक्सेलमा धेरै कुराहरू बुझ्नुहुन्छ। फेरि equal to count if bracket open range दिनुभयो। अब यो रेन्ज चाहिँ तलतिर ड्र्याग गर्दाखेरि के हुन्छ त, यो अटो चेन्ज हुन्छ, अटो चेन्ज हुन्छ। अब हामीले पहिलो कुरा त तपाईँहरूलाई सेलको नाम थाहा हुनु पर्यो, यो बुझ्नुभन्दा पहिला है। हामी अहिले कुन कोठामा छौँ भनिदिनु त, अहिले क्लिक गरेको कोठाको नाम के हो?
कुन चाहिँ? N5।
हो N5 हो। कसरी N5 हो थाहा छ? कोलम चाहिँ एनमा छ, रो 5मा छ नि त होइन, त्यसरी यसको नाम के भयो त, N5 भयो, N5 भयो नि त, N5 भयो होइन। फर्मुला लाउने सेम तरिका हो, जस्तो कि हामीले यो कोठाबाट यो रेन्जबाट काउन्ट इफले कसरी काम गर्छ भन्दाखेरि काउन्ट if range यो कोठाबाट यसरी हामीले सिलेक्ट गर्यौँ, यो रेन्जमा कमा कमा गरिसकेपछि यो क्राइटेरियामा पी भन्ने यति मात्रै गर्यो। यसलाई चाहिँ हामीले यो फर्मुला लायौँ। हामीले के भन्यौँ भन्दाखेरि कन्डिसन के राखेको भन्दाखेरि जुन रेन्ज सिलेक्ट गरेको छौँ त्यो रेन्जमा चाहिँ पी भन्ने वर्ड कतिवटा छ काउन्ट गरेर दे भन्यो हामीले होइन, गरे त्यही हो। अब गर्नुपर्ने त्यही नै हो, तर इन्टर गरिसक्यो फर्मुला राइट नै हो, यो फर्मुला राइट छ, रिजल्ट दियो। तर यो फर्मुलालाई हामीले ड्र्याग गर्दाखेरि के गर्यो त, यो कोठामा हेर्नु है, यो कोठामा हामीले के गर्यौँ त, ऊ यहाँनिर यो आई यो फिक्स गर्नुपर्ने नि त, यो पी भन्ने हुनुपर्ने हो, तर के गर्यो I2लाई लग्यो नि त यहाँ। फर्मुला ड्र्याग गर्दाखेरि त के भयो त, यो रो त चेन्ज भयो नि त, बुझिराख्नु भएको छ? कोलम सेमै छ, समस्या भएन, रो त फिक्स गर्नु पर्यो नि त, बुझिराख्नु भएको छ? हो, त्यसको लागि हामीले होइन यो तलतिर ड्र्याग गर्दाखेरि पनि यो I2 नै हुनु पर्यो कि रो के हुनु पर्यो त, फिक्स हुनु पर्यो। त्यसको लागि हामीले एब्सोल्युट सेल रेफरेन्स फिक्स गर्नको लागि F2 press गर्छौँ भन्न खोजे।
है। F2 press गर्दाखेरि अब यही कोठामा यसमा हामीले के गर्थ्यौँ त, यो रो 1 चाहिँ फिक्स हुनु पर्यो। आई समस्या भएन, यो कोलम चेन्ज होस् समस्या छैन, तर हामीलाई चाहिँ डलर यो 1 भन्दा अगाडि के आउनु पर्यो त, डलरको साइन आउनु पर्यो बस। त्यसले के गर्छ त, F2 ले चाहिँ डलरको साइन ल्याउँछ है। दुईचोटि प्रेस गरेपछि यस्तो आउँछ। अब यो चाहिँ के भयो त, यो रेन्ज पनि अटोमेटिक रूपमा अपडेट हुने भयो, त्यो समस्या छैन। अनि कोलम पनि अटो अपडेट हुने पर्यो, हुने भयो, तर ऊ चाहिँ के भयो त, रो चाहिँ फिक्स भयो क्या। इन्टर गरेर अब ड्र्याग गर्दाखेरि काम त गर्यो नि त, अब यो 5 5 5 हो, बुझ्यो नि त। अब हेर्नु त ऊ यसमा के छ, यो ड्र्याग गरेको फर्मुला अब राइट भयो नि त होइन, 1 नै छ, यो I1 नै छ। ठिक छ, यसलाई सेभ गरौँ। म यसलाई फेरि पनि भोलि बुझाउने कोसिस गर्छु, आज यति गरौँ है, टाइम पनि भयो, 2 घन्टा।